अलिकति भुत्ला जस्तो भएको त्यो आउने भनेर चाहिँ
अँ अँ
साइबेरियन हक्सी हो।
ए साइबेरियन हक्स।
साइबेरियन हक्सको।
हस्
हजुर हजुर
ए अब यसबाट चाहिँ त्यो चाहिँ क्रस ब्रिड हुने भयो।
हक्सी हो।
हजुर,
हजुर, त्यो चाहिँ फिमेलहरू छ अरे बजारमा भनौँ न, अब अलि इलामतिर।
हजुर, यही बजारमा? हजुर।
अनि
तिनवटाको चाहिँ त्यो एग्रिमेन्ट गरिसकेको छ।
यहाँ आएको थियो
ए तिनवटाको कसरी एग्रिमेन्ट कसरी भन्नुभयो?
हजुर, एग्रिमेन्ट 30,000 भनेको छ उनीहरूले नै, मैले चाहिँ त्यति हजुर भनिनँ।
ए उहाँहरूले नै? ए तपाईँले केही भन्नुभएको छैन, उहाँहरूले स्वेच्छाले जति दिनुहुन्छ?
हजुर, सो इच्छाले 30,000। तिरको नेपालमा पाउने त्यो जुन उताबाट ल्याएको टिबेटियन त्यो भोटिया कुकुर
भोटे।
भोटे कुकुर। हजुर, त्यस्तो चाहिँ हुँदैन।
भन्छ, त्यस्तो त हुँदैन। त्यो चाहिँ धेरै आक्रामक हो। यो चाहिँ तपाईँ एकदम सामाजिक हो, सामाजिक खालको हुँदो रहेछ।
यो चाहिँ सामाजिक है। हजुर,
बस
यो नुहाउनु ओर्नु मजाले मान्छ।
है हात
यो चाहिँ भालुको क्रस।
हात देऊ,
ए ए बानी लगाइसक्नु भएको छ नि यसलाई पनि।
अर्को देऊ, अर्को देऊ, अर्को अर्को खै
आमामामा, नङ्ग्रा त हट।
नङ्ग्रा चाहिँ छ।
भालु क्रस हो यो।
आमामामा, यो चाहिँ कहाँबाट ल्याउनु भयो दिदी? यो सुल्तान फारमबाट?
यो त फारमबाटै ल्याएको। हजुर, यहाँ सुबलाभ भन्ने एउटा फारम छ मगर दाइको, त्यो इलाममै छ, त्यहाँबाट ल्याएको।
कहाँ फारम चाहिँ? हजुर। ए कति पर्यो यसलाई?
यसलाई आधी पेटी पर नि।
आधी पेटी पर्यो है।
हजुर
यो अहिले चाहिँ अनि यो घर रुङ्ने फार्म रुङ्ने यही हो?
हजुर, यो अब अलिअलि फार्म रुङ्ने नै भनौँ न, अब आफू कता कता मान्छे थोरै छौँ, काममा जानुपर्छ, अनि यसो घरको रक्षक, घरको वस्तुभाउ खेती सबै बाली नालीको रक्षक हो।
हजुर, घरको रक्षक। म आउँदा नि अघि निकै भाउ भाउ गर्दै थियो मलाई।
हजुर, यो धेरै वफादारै छ।
कति उमेर कति? वफादार छ नि।
हजुर,
कति भयो यसको उमेर चाहिँ?
यसको उमेर लगभग 1 वर्ष हुन लाग्यो होला हौ।
1 वर्ष हुन लाग्यो।
हजुर,
खानेकुराहरू के के दिनुहुन्छ?
हामी त अब साह्रै मासु मांस चाहिँ कन्टिन्यू चाहिँ गर्दैनौँ, रेगुलर चाहिँ घरमै खाने खाना हो, दाल भात दही, दही मही, मही चाहिँ प्रायः मही नै दिनुपर्छ खानासँग।
अलिक कम गर्नुहुन्छ? ए दाल ए मोही रुचाउँछ ज्यादा?
हजुर,
ए त्यही त, यो हेर्नु न कत्रो छ। अब म छेउमा जाँदा त यसले मलाई बजाइहाल्छ।
नबजाउँ ल हो। सुल्तान यता
नौलोलाई भ्याउँछ,
नौलोलाई भ्याउँछ?
नौलोलाई अलिक त्यस्तो धेरै घाइते चाहिँ गर्दैन, हल्का, अब त्यति धेरै गर्दैन, हल्का उसलाई अलिक
त्यति धेरै चाहिँ उयो गर्दैन। यसलाई
यता तपाईँ आउनु त, यहाँ आउँदा तपाईँ आउँदा उठ्छ होला।
यो ग्रिट गर्छ नि।
ए तपाईँ आउँदा चाहिँ यसले केही भन्दैन?
जान्छ सुल्तान, गर्दैन गर्दैन,
ए ओ जिब्रो यो ए ए ल आमामामा, अब मलाई खोल्ने भयो भन्ने भयो क्या यसलाई।
रमायो,
उता लानु,
ए निकै निकै बलियो रहेछ नि त
बलियो छ एकदम,
बलियो चाहिँ बलियो छ।
यसले। अनि यो खुला त छोड्नुहुन्न नि कि छोड्नुहुन्छ?
खुल्ला छोड्दैनौँ, दिसा पिसाब गर्नु लान्छौँ, त्यति हो।
छोडाइ हुँदैन।
हजुर। अनि यसलाई खुल्ला छोड्नु भने त यसले त अनि कत्रो मुख छ हेर्नु त। ए मसँग रिसाएको फोटो खिच्यो भनेर भाएको
अँ मान्छे हजुर रिसाएको
यता यता
सुल्तान। यो अहिले तपाईँको यो चाहिँ यो घरमा भएको सबैभन्दा वफादार सेक्युरिटी यो भएको छ।
यो। हजुर, इमान्दार
सेक्रेटरी चाहिँ यही हो हाम्रो।
ए इमान्दार।
इमान्दार,
ए आधी पेटी पऱ्यो नि
आधी पेटीमा एक पो बढी पऱ्यो त, 51 पो पऱ्यो त।
51 भनेपछि तपाईँहरूलाई यो एकदमै मन पर्यो,
हजुर, मन परेरै हो लिएको, मन परे पनि
मन पऱ्यो भने फाइदा छ यसको,
फाइदा पनि छ।
अब अलिक वस्तु भाउमा अलिक गाह्रै भएर नानीहरूसँग सल्लाह गरेर लिएको।
फाइदा धेरै छ।
ए ए जस्तो ए यसलाई त ए त्यो माथिबाट बाँधेर ऊ त्यो तल पनि अड्काउनु भएको छ नि।
तल छ नि। हजुर, त्यो माथि मात्र हो भने त फुत्त निक्लिहाल्छ नि, तल पनि छ नि।
ए त्यो तल हुँदा चाहिँ बल गर्नु पाएन,
केही जनावरहरू आयो भने त फुत्तै झर्छ तपाईँको, निस्किन्छ, त्यही भएर अर्को कल हालिदिएको
निस्किन्छ नि। ए यहाँ अनि गाउँहरूको मान्छेहरू आउँदा पनि निकै डराउँदै पो आउनुपर्छ होला।
अब आउनुपर्छ नि, त्यसो त अब यहाँ मिल छ होइन,
पुरै नै तपाईँको।
हजुर
मिलमा भारी लिएर आउँदा फेरि त्यो केही गर्दैन, लानु चाहिँ दिँदैन।
हजुर, लानु चाहिँ दिँदैन।
मिलको भारी लगेर गयो भने चाहिँ पुरा उयो गर्छ, अनि उसलाई बाई बाई गरेर तेरो लगिन मेरै हो भनेपछि फेरि आनन्द बस्छ।
ए ए भनेपछि साह्रै लोभी खालको रहेछ।
हजुर हजुर, बिहान दैनिकी हाम्रो दुध यहीँ भर्छौँ, अनि दुध लिनु आउने केन लिएर आउँदा केही गर्दैन, केन बोकेपछि चाहिँ फेरि उसले त्यसै गर्छ र उसलाई पनि उसैको हो भन्यो भने चाहिँ फेरि थपक्कै बस्छ।
हजुर, रिसाउँछ। ए भनेपछि यो
अलि आफ्नो सामान चाहिँ हिफाजत गर्छ यसले।
हेफाजत गर्छ नि, आफ्नो सामान एकदम चिन्छ होइन।
हजुर, चिन्छ।
मसुर पनि त मसुर रहेछ नि त। अनि कति उमेरको भयो?
हजुर, यो एक वर्ष पुग्यो, एक वर्ष पुग्यो।
1 वर्षको भयो। ए
यसलाई बच्चामा त्यति राम्रो ट्रेन चाहिँ नगर्दा पनि यो तपाईँको जातै त्यस्तो चलाक हुँदो रहेछ कि, बुझ्ने आफै पुरै मान्छे जस्तो बुझ्छ।
अलिक बुझ्ने खालकै। ए हजुर।
अब यो
ए ए
तपाईँको बस भनिदियो होइन, बस्यो, बस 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 सुल्तान बस
बस बस,
ल ए सर्लकै बस्ने रहेछ नि त।
हस्। हजुर, त्यो अरू डगलाई जस्तो तपाईँको यसलाई चाहिँ त्यो च्यु बुझ्दैन होइन, बुझ्दैन।
होइन? ए च्यो भन्दा बुझ्दैन, नामबाटै बोलाउनु पर्यो।
नामबाट बोलाउनु पऱ्यो, आइजा भन्नु पऱ्यो, बस भन्नु पऱ्यो।
आइज जा।
चुप भन्यो भने बुझ्दैन यसले।
ए
जस्तो लोकल कुकुरलाई चुप चुप गर्छ नि, त्यो बुझ्दैन यसले। बस भन्नु पऱ्यो, हातले देखाउनु पऱ्यो, बस्यो, त्यस्तो हो।
अनि बस्छ। हजुर। अनि अहिले के छ, यो मात्रै छ कि अर्को पनि छ?
अर्को एउटा छ नि लु,
अर्को छ हौ सर एउटा माथि लेकबाट ल्याएको, त्यो पनि एकदम जाते, त्यो चाहिँ भालु अरे, एकदम भालु।
भालुको क्रस छ हौ।
ए भालुको क्रस।
हजुर।
हजुर, त्यसको नङ्ग्रा हेर्नु आउनु नि।
ए
बस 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 सुल्तान बस।
ए
नकर नकर, बहिनी भएकोमा गएको, बहिनी भएकोमा गएको है।
ए हजुर। यो कति समयको भयो? यो 6-7 महिनाको भयो?
त्यो त 6-7 महिनाको। हजुर, बच्ची।
बच्ची हो? ए छोरी।
हजुर हजुर,
ए के राख्नु भएको छ नाम?
छैन
यसको पप्पी।
पप्पी।
हजुर
खोलीमा आएको।
हजुर
यो खेल्नुलाई
यिनीहरूलाई भनेपछि खाना चाहिँ जस्तो त्यो सुल्तान र यसलाई एकै नासको दिनुहुन्छ?
एकै नासको यसलाई। यो त प्राय फेरि उयो मासु मांस भन्दा पनि दुध दही मही नै मन पराउँछ।
ए
मही बिना चाहिँ भात खाँदैन यसले त, झन् उ त्यसले चाहिँ बरु खान्छ सब्जीसँग।
तपाईँले त्यो बानी लगाइसक्नुभयो। त्यो पर सुल्तानले चाहिँ खान्छ, यसले चाहिँ खाँदैन।
हजुर,
यसलाई चाहिँ अनिवार्य मही चाहिन्छ।
हजुर, बानी लगाइसक्नुभयो है।
हजुर।
बानी ढिँडो खाँदैन यसले,
ए ढिँडो खाँदैन?
ढिँडो खाँदैन, खोले माम खाँदैन, यसलाई
खाँदैन।
ए भनेपछि त निकै मिठो मिठो पो चाहिँदो रहेछ त यसलाई
सुक्खा माम चाहियो।
यो त एकदम सकिन्छ।
त।
त्यो चाहिँ फेरि खोले माम पनि खान्छ होइन, यसलाई चाहिँ खोले माम अलिकति केही पुगेन भनेर खोले माम पकाएर दियो भने यो 2 दिन पनि बरु भोको बस्छ कि,
हजुर हजुर,
नगर
खाँदैन।
खाँदैन।
मम्मीलाई नगर।
सुक्खा भात चाहिन्छ यसलाई।
यो कति 5-6 महिना कतिको भन्नुभयो?
हजुर, 6 महिना।
6 महिना। कति पर्यो यसलाई चाहिँ?
यो तपाईँको पऱ्यो नि, यसलाई पनि 10,000 जति पऱ्यो, आफन्त रिलेटिभबाट लिएको।
ए हजुर। ए निकै माथि लेकबाटै ल्याउनु भयो?
भयो भयो बस।
हजुर, माथि नै यो चाहिँ एकदम।
यो चाहिँ
निकै लेकबाट।
हजुर, हिउँ पर्छ अरे लगभग त्यहाँ।
ए हजुर। भनेपछि नि जस्तो अब दाजु यो यसलाई अब जस्तो अलिक ठुलो भइसके पछाडि यो के छ, यसबाट चाहिँ बच्चाहरू चाहिँ उत्पादन गर्न लाउनुहुन्छ लाउनुहुन्न?
हजुर, मुख्य हाम्रो उद्देश्य त्यही हो, उद्देश्य त्यही हो।
अब उद्देश्य चाहिँ त्यही हो
डिमान्ड धेरै छ, अत्याधिक तपाईँको।
ए डिमान्ड धेरै छ। सुल्तान र यसको क्रस गराउने विचार गर्नुभएको छ?
हजुर, क्रस ब्रिडकै लागि हो।
हजुर भनेर चाहिँ सोच।
ए क्रस ब्रिडको लागि।
हजुर,
ए भने यो जस्तो अब कतिमा चाहिँ तयार हुने रहेछ? जस्तो अब बच्चाहरू अथवा गर्भधारणको लागि कति महिना वर्षको हुँदा तयार हुने कि?
वर्ष 1 वर्ष 1.5 वर्षमा चाहिँ यस्तो तयार हुन्छ हौ।
ए 1 वर्ष 1.5 वर्ष।
पप्पी 1 वर्ष नाग्नु पऱ्यो। हजुर, नाग्नु पऱ्यो
ए 1 वर्ष चाहिँ नाग्न पर्यो।
हजुर।
यसको चाहिँ।
ए भनेपछि तपाईँले ब्रिडकै लागि ल्याउनु भएको छ।
हजुर, ब्रिडको लागि डिमान्ड भइसकेको छ हौ सर, यसको त डिमान्ड भइसक्यो।
ए डिमान्ड भइसक्यो।
सुल्तानको डिमान्ड भइसक्यो। सुल्तानको तपाईँको नि अब कथा भन्नै पर्दा उसकै आयो होइन।
हजुर हजुर।
एउटा तपाईँको ब्रिड क्रस अरू फाल्टो पोथीमा मिसाएको 30,000 भनेर यो तिनवटाको आइसक्यो।
ए तिनवटाको।
हजुर, अग्रिम डिमान्ड भइसकेको छ, अब लगत्तै आउँछ अब।
ए अग्रिम जस्तो त
अब मेल लिएर ए फिमेल लिएर
फिमेल लिएर
हजुर,
आउने भएको छ
यस फिमेल चाहिँ कुन जातको ल्याउनु हुने रहेछ?
यही जातको।
फिमेल यसको।
ए सुल्तानकै।
अनि हजुर, अनि त्यहाँबाट अर्को
पक् तँलाई
ए
तपाईँको के भन्छ, रिसा गरेको रिसा बिग्रिन्छ मेरो हो।
यसले फोहोर गरेछ। अब जस्तो यो सुल्तानको विषयमा भन्दै हुनुहुन्थ्यो नि, यो कुन चाहिँ अरू कुन जातको चाहिँ क्रस गराउने कि अथवा यसैको जात ल्याउने भन्ने कुरा आयो?
तपाईँको यो जुन ठुल्ठुलो कुकुरहरूको सबै जातको हुँदो रहेछ होइन क्रस ब्रिड।
हजुर हजुर।
अब मुख्य गरेर चाहिँ यसकै दुईवटा चाहिँ आउने भएको छ।
ए यसकै दुइटा।
हजुर, पोथी बिउ अनि एउटा चाहिँ यो तपाईँको के भन्थ्यो, के जुन त्यो हक्स, के हक्स भन्दा अस्ति तिमीले भन्दै थियो, ठुलो मुख अलिकति भुत्ला जस्तो भएको त्यो आउने भनेर चाहिँ
त्यो ठुल्ठुलो मुख भएको? अँ अँ।
साइबेरियन हक्सियन।
ए साइबेरियन हक्स।
साइबेरियन हक्सको।
हस्
हजुर हजुर
ए अब यसबाट चाहिँ त्यो चाहिँ क्रस ब्रिड हुने भयो।
हक्सियन।
हजुर,
हजुर, त्यो चाहिँ फिमेलहरू छ अरे बजारमा भनौँ न, अब अलि इलामतिर।
हजुर, यही बजारमा? हजुर।
अनि
तिनवटाको चाहिँ त्यो एग्रिमेन्ट गरिसकेको छ।
यहाँ आएको थियो
ए तिनवटाको कसरी एग्रिमेन्ट कसरी भन्नुभयो?
हजुर, एग्रिमेन्ट 30,000 भनेको छ उनीहरूले नै, मैले चाहिँ यति हजुर भनिनँ।
ए उहाँहरूले नै? ए तपाईँले केही भन्नुभएको छैन, उहाँहरूले स्वेच्छाले जति दिनुहुन्छ?
हजुर, सो इच्छाले 30,000 दिन्छौँ हामी, तिनवटा ल्याउँछौँ है, तपाईँले यसलाई संरक्षण गरिरहनु।
हजुर
अब यसलाई मैले चाहिँ त्यो के भन्छ नर प्लान्ट के भन्छ भ्याक्सिटोमी,
हजुर। ए भ्याक्सिटोमी।
भ्यासेक्टोमी।
भ्याक्सिटोमीको प्लान गर्न आँटेको थिएँ,
हजुर।
नगर्नु भनेर उनीहरूले नै यो चाहिँ ब्रिडमै राख्नुपर्छ त्यस्तो कुरो गरेर चाहिँ अनि त्यही हामीले चाहिँ
ए उहाँहरूले नै भन्नुभयो। हजुर। भनेपछि यसको हाई डिमान्ड छ।
डिमान्ड राम्रो छ तपाईँको,
अहिले चाहिँ धेरै चल्तीमा आएको छ नि त यो, अब धेरैले यस्तै कुकुर खोजिरहेछ।
एडभान्टेज।
हजुर।
तपाईँहरू जस्तै अब मान्छे आएर यहाँ त फोटो खिचिबस्छ, त्यही भएर यो अलिक
रिसाउँछ।
फोटो खिच्नु चाहिँ अलिक मान्दैन त्यो।
रिसाएर अलिकति लुक्न थाल्यो, के गर्न थाल्यो होइन, मोडप हुन्छ क्या धेरैले। यसलाई त
यसले यसो चाहिँ क्या मलाई धेरै भाइरल गरायो भन्नु है क्या यसले।
त्यही होला हौ।
दिक्क लाग्दो होला। अब कसैले के खाना पनि ल्याएर दिन्छ अनि नदिनुहोस् है भनेर अहिले चाहिँ होइन
ए ए अँ, त्यो चाहिँ तपाईँले पूर्ण रूपमा बन्द गराउनुपर्छ, किनभने अब हुन त त्यो खाना ल्याउने मानिसहरूले नराम्रो नियतले त पक्कै पनि ल्याउनुहुन्न, यसलाई माया गरेर ल्याउनु भएको।
पुरै बन्द गराएको ल्याउँदैन।
त्यसलाई हेर्नुको लागि फोटो खिच्नुको लागि नै ल्याउँछ होला कि हुन चाहिँ, तर पनि
तर पनि कस्तो भने यो तपाईँहरूले जब संरक्षण गर्नुभएको छ, पाल्नु भएको छ नि, त्यो हुँदाखेरि यसलाई चाहिँ तपाईँहरूले नै खाना दिँदा चाहिँ राम्रो होइन?
त्यही भनेर मैले चाहिँ अब छुर्पी ल्याइदिने, चक्लेट ल्याइदिने गर्छ, नल्याइदिनु। अब खानामा प्रदूषित पनि हुनसक्छ होइन, सङ्क्रमण हुनसक्छ भनेर अनि फाल्टो मान्छेलाई चाहिँ अलिक अलग्गैबाट पनि हेरिदिनु होला भन्ने गरेको छ।
हजुर। हजुर। होइन, अब यो त्यति रिसा हुँदो रहेछ न त तपाईँको यो धेरै रिसा हुने नि त यो साङ्लो यो बारले त थाम्दैन नि
तपाईँको यो यता हाम्रो लेकतिरको नेपालमा पाउने त्यो जुन उताबाट ल्याएको टिबेटियन त्यो भोटिया कुकुर
भोटे
भोटे कुकुर। हजुर, त्यस्तो चाहिँ हुँदैन।
भन्छ, त्यस्तो त हुँदैन, त्यो चाहिँ धेरै आक्रामक हो। यो चाहिँ तपाईँ एकदम सामाजिक हो, सामाजिक खालको हुँदो रहेछ।
यो चाहिँ सामाजिक है। हजुर,
बस।
यो नुहाउनु ओर्नु मजाले मान्छ, मजाले पानी टकटकिँदैन यसले।
हेर्नु मजाले, किन यसलाई यस्तो पनि होला नि त, जस्तो अब यसलाई जस्तो जसले क्रसबिड बनाएको छ होइन, त्यही प्रकारको चाहिँ नि संरचना पनि होला यसमा
होला त्यही होला।
हो हो, पक्का पनि छ।
होइन?
हजुर
अब जस्तो मानिसले हामीले बोलेको बुझ्ने भनेपछि त पक्का अब कुकुर यसै पनि अब धेरै चाहिँ तपाईँको वफादार हुन्छ, त्यहीमाथि अब बाठो पनि हुन्छ नि त यो होइन?
हजुर हजुर। साथै यसको तपाईँको त्यो पक्री भन्ने एउटा लोकल भाषा छ नि, त्यो पक्री त्यो उसलाई आउँदैन, उसलाई चाहिँ आयो भन्नुपर्छ।
हजुर। अँ ए आयो।
आयो है आयो फल्ना आयो, के आयो के आयो भनेपछि तपाईँको पुरै तपाईँको चार दिशा हेर्छ र चाहिँ तपाईँको एकदम आक्रामक तरिकाले एटेक गर्ने खालको गर्छ।
अँ अँ
त्यो पनि त्यही हो, त्यस्तै हो।
त्यो पनि त्यस्तै छ है।
बेलुका चाहिँ तपाईँको लाइट मात्रै यसो घुमाइदिनुपर्छ,
हजुर,
लाइट भयो। अब क्याटिस केही आयो भने क्याटिस यसो बोक्यो भने अब यो सँगसँगै
लागिहाल्छ।
उनीहरू तयार।
फुकाइदियो भने तपाईँको सँगसँगै हो।
एकदमै त्यो सिकारी पाराको
जोडै तपाईँको 100% भन्दा पनि 200 जस्तो क्या सिकारीमा चाहिँ यो चाहिँ खुल्ला हुनुहुन्छ, तर खुल्ला चाहिँ अलि अब
होइन। अब तपाईँहरू फेरि यस्तो छ नि त, अब गाउँ वरिपरि छ होइन, भरे अब खुल्ला छोडिँदा बाटो फेरि यहीँ छ नजिकै
हजुर बाटो यहीँ छ,
बाटो
होइन, अब यही माथितिर बाटो भयो, भरे खुल्ला छोडिदिउँला, अब केही दुर्घटना भयो भने त फेरि आफैले बेहोर्नु पर्यो, समस्या छ।
परो बनाउँछ मसिनो लोकल कुकुर, अब गाउँको कुकुरहरू समाएर अब पछारिदिने, घाइते बनाइदिने होइन,
अब यसले त तपाईँको उस्तै भएर त मार्ला पनि नि, तगडा छ होइन,
मारि नै हाल्छ है, मार्छ।
एकैताल मार्छ होला नि, ठुलो मुख छ, ख्याप्पै पारेर पछार्दा त अनि हुर्कै पार्छ नि।
सक्यो।
तपाईँको 85 किलो छ अरे यो, अस्ति जोख्न लाग्यो कि त्यो डक्टरलाई 85 किलो
85 किलो, 85 किलो छ होइन। अनि यो अब यसरी यो बसेको ठाउँमा म गएर खिच्दा यहाँ ओह्रबाट खिच्दा के गर्ला यसले? मलाई केही भन्ला कि नभन्ला?
नगर्दा
भन्नु भन्नु हौ सुल्तान।
यतिबाट त नभन्ला। यो
यताबाट चाहिँ अलिक क्लियर आउँछ।
कस्तो मजाले बुझिरहेछ नि।
यता
आमामा, अनि सानो त छैन त यी, मलाई हेर्दैछ यहाँ, मतिर आउनु खोज्दैछ। 85 किलो छ है।
हजुर 85 किलो।
ए ए
हेभी डक्स भन्छ, हेभी डक्स
हजुर, हेभी डक्स। अनि यसले त घिस्याउने रहेछ नि त मान्छे नै पनि त।
खिचाउँछ नि तपाईँको, पुरै पावर हाल्नुपर्छ।
घिस्याउँछ नि।
ए यसलाई दिसा पिसाब गराउनु चाहिँ बाहिर निकाल्नुहुन्छ, अलिक पर लानुहुन्छ?
अँ उहाँ पर लान्छौँ। हजुर।
ल फोटो हेर्दा नानी, नानी फोटो हेर्छ बाबा, कहिले कहिले त हामी खिच्छौँ त यसरी।
ए
ऊ यता
सुल्तान लु।
सुल्तान
नानीहरूले कहिले लुतै भयो क्या भन्छ क्या नि, यसो भिडियो बनाएर पठाइदियो।
ए हजुर,
बस।
यसलाई जस्तो अब एकैछिन हामीले निकाल्दा नि आनन्द भयो नि त हौ। ल
अँ एकछिन एकछिन बिहानै निकाल्छौँ अनि भरे खाना खाएर।
हजुर। ए जस्तो अब उसलाई नि डुल्न त मन लाग्दो हो नि त होइन?
हजुर। पहिले अस्ति अस्ति त परसम्म लान्थ्यौँ कि बिहान बिहान उयो यस्तो मर्निङ वाकमा जाँदा।
हजुर हजुर हजुर।
अहिले चाहिँ अब अलिक ढिलो हुन्छ, गाई 3 आउँछ।
बाछी चाहिँ कुन कुन जातको हो यो?
यो तपाईँको हलेस्टिन,
यो होलिस्टेन। ए भैँसीको पाडाहरू पनि रहेछ, पाडीहरू हो?
हजुर।
यो मागिसक्यो।
यो एउटा पाडो छ, एउटा पाडे।
ए यो मागिसक्नुभयो,
हजुर यो चाहिँ मागिसक्यो, एकजना भाइले लाने भएको छ, लगभग कुरो मिलिसक्यो भन्दा हुन्छ।
बेचिसक्नुभयो? कति यसको मूल्याङ्कन कति भयो?
यो त सस्तै दिइहाल्यो सर, त्यही 30,000 दिन्छु भन्नु।
30,000 दिन्छु भन्नुभयो।
हजुर
ठिकै छ, गाउँघरमा अब अरूले नै बढाएर गरी खाँदा राम्रो होइन?
गाउँघर उल्कोबाट ल्याउनुपर्छ। हजुर हजुर।
उठ
यो भैँसी कुन जातको यो?
यो चाहिँ मुर्रा हो सर,
उठ
मुर्रा दुइटै?
मुर्रा। हजुर दुइटै।
उठ।
ए अल्छी अल्छी हेर्नु न नटेरेको।
यिनीहरू एकदम सुबानी हुन्छ यो जातको रहेछ।
सुबानी, एकदमै सुबानी मुर्रा। यो पाडो र पाडी छ?
उठ। हजुर, यो पाडो हो, यो पाडे, यो घरमै जन्मेकोहरू हो, दिदीभाइ हो यो।
ए
माउ चाहिँ बेच्यौँ।
ए दिदीभाइ हो यिनीहरू?
हजुर,
उठोटा
टेरेन उठ्नलाई।
साह्रै सुको हुन्छ कि यो जातको,
हजुर, हान्ने ओर्ने पनि गर्दैन होला नि?
गर्दैन यो जात चाहिँ।
गर्दैन अहिलेसम्म हानेको छैन।
ए यो कति जस्तो यो चाहिँ कुन, यो एक वर्षको पल्लो चाहिँ अघिल्लो बेतको योभन्दा?
यो 1 वर्षको भयो। त्यो अघिल्लो बेतको योभन्दा 15 महिना जेठो हौ, यो
हजुर, 2 वर्षको।
ए यो 1.5 वर्षको भयो नि?
1.5 वर्षको भयो भनौँ न। ए 2.5 वर्ष, 1.5 भन्दा चाहिँ।
ए 2.5 वर्ष, सरी। यो मेवा पनि लट्टै फलिया छ त यहाँ त तपाईँहरूकोमा पहाडमा।
मेवा अलिकति फल्छ नि हाम्रोमा फल्न त, तर यो एउटा चाहिँ यसपालि रोगियो,
हजुर, यो तल चाहिँ ज्यादा मल भयो क्यारे यसलाई,
मलले हो कि जस्तो लाग्यो, त्यो बाफियो कि
किनभने अब यो मल त आमामा थोरै छ त यहाँ
तातो मलले हो कि जस्तो गर्यो, तर ओल्लोलाई चाहिँ केही भएन।
गुम्सिएर। हजुर, अरू फलफुल के के छ अहिले?
फलफुल त छैन यतिखेर, अब सब्जीहरू अलिअलि छ।
सब्जीहरू छ?
हजुर,